धेरै मानिसहरूले भन्नुहुन्छ कि ध्यान गर्न खोज्छु, बाहिरबाट हल्ला आउँछ, गर्नै सकिँदैन। अनि फेरि हामीलाई ध्यान सिकाउने गुरुहरूले पनि भन्ने गर्नुहुन्छ कि ध्यान गर्नको लागि एकान्त चाहिन्छ, होहल्ला हुनु हुँदैन, नत्र ध्यानमा बाधा पर्दछ भनेर। कि त उहाँहरू यस विधिबाट अनभिज्ञ हुनुहुन्छ कि त सिकाउन चाहनुहुन्न। किनभने ध्यान त्यस्तो कुनै बन्धन हुँदै होइन जसलाई पहिले बाँधेर चुडाउन परोस्। यो त जस्तो अवस्थामा छौँ त्यसैमा रहेर गर्न सकिने हुनु जरुरी छ। मैले जति अनुभव गरेँ ध्यानको विषयमा, म त्यो अनुभवलाई तपाईँ विशुद्ध आत्माहरू समक्ष राख्न गइरहेको छु। किनभने कोही पनि चाहना राख्नेहरूको लागि यो असहज नबनोस्। एकजना विद्वानले भन्नुहुन्थ्यो कि ज्ञान त्यो होइन जसलाई प्राप्त गर्न नसकियोस् र सिकाइ त्यो होइन जसलाई जटिल बनाइयोस्। यहाँ त हरेक कुरालाई यसरी लुकाइएको छ कि मानिलिउँ यी लुकाउनेहरू पूर्वजन्मका बिरालाहरू हुन् र सिक्न चाहनेहरू बाघ हुन्। बिरालोको दिशा छोपे जस्तै भएको छ विधिहरू। कसले के भन्छ भन्ने प्रवाह नगरी म यो रहस्यलाई उदाङ्गो बनाउन गइरहेको छु। ध्यान भन्ने बित्तिकै पुरै पहाड नै फोर्नुपर्ने जस्तो बनाउनुको पछाडि रहस्यहरू त हुन्छन् नै, तर पनि समाजमा देखिँदै आएको बढ्दो मानसिक समस्यालाई मध्यनजर गर्दा यसको पर्दा उगार्ने समय आएको भन्ने मैले ठानेको छु। यो विधि बताउन गइरहेको छु। यसलाई पौज गर्दै, हेर्दै, बुझ्दै प्रयोगमा ल्याउनु भयो भने तपाईँको जीवन सुन्दर बन्नको लागि कुनै समय नै लाग्ने छैन। अनि अर्को कुरा, तपाईँमा निरन्तर प्रयास गर्न सक्ने हिक्मत चाहिँ हुनै पर्दछ, अन्यथा ध्यानबाट टाढा नै बसेको राम्रो। ध्यान कुनै ढोङ होइन जो अरूलाई देखाउनको लागि गरियोस्। यो त आफूले आफैलाई चिन्ने विधि हो। हामी आफूलाई बिर्सिएर बाहिरको कुरामा रमाउने वा दुखी हुने गर्दछौँ। यो विधिलाई अपनाएको खण्डमा तत्क्षण तपाईँको समस्याहरू विनाश भएर तपाईँ आनन्दमा रमाउनुहुनेछ, झुम्नुहुनेछ। एकपटक एक महात्मालाई भेट्नको लागि एक जिज्ञासु आउनुभयो। उहाँको प्रश्न थियो, महात्मा, म ध्यान त गर्दछु, अत्यन्त गहिराईमा पुग्छु पनि, तर कोही बेला मेरो घर परिवारमा यति होहल्ला हुन्छ कि म बस्नै सक्दिनँ। अहिले त मानिसहरूले गफ गरेको सुन्दा पनि मलाई डिस्टर्ब गर्दैछन् जस्तो लागेर रिस उठ्छ। त्यो यतिसम्म समस्या बनेको छ कि ध्यान बस्दा पनि होहल्ला भइरहे जस्तो लाग्छ। मेरो लागि केही उपाय गरिदिनुहोस् महाराज भनेर बिन्ती बिसाए। यो सुनेर महात्माले शान्तिको लागि कहाँसम्म जान तयार हुनुहुन्छ भनेर सोध्नुभयो। जिज्ञासु भन्नुहुन्छ, हिँडेर जहाँ पनि जान सक्छु भन्नुभयो। तब महात्माले जङ्गल जान सल्लाह दिनुभयो। केही महिनापछि जिज्ञासु फर्कनुभयो र भन्नुभयो, त्यहाँ त शान्ति छैन महाराज, अरू कुनै उपाय बताउनुहोस्। तब हिमाल जानको लागि सल्लाह दिनुभयो। त्यहाँबाट पनि केही सातामा फर्कँदै फेरि प्रश्न। त्यसपछि महात्माले यस्तो रहस्य बताउनुभयो जसलाई म तपाईँहरू सामु राख्न गइरहेको छु। यस विधिमा विधिवत ढङ्गले बस्नुहोस्, जसको चर्चा यस अघिको ध्यानका विधिहरूमा बताइएको छ, जुन जीवन र मुक्ति नामक यसै युट्युब च्यानलभित्र गएर हेर्नुहोला। त्यसपश्चात चारैतिरबाट आएको आवाजलाई सुन्नुहोस्। त्यो कुनै नजिकबाट आएको छ, कुनै टाढाबाट, कोही अगाडिबाट आएको छ, कोही पछाडिबाट। ती आवाजहरू जताबाट आए पनि त्यो तपाईँतिर आइरहेको छ। त्यो कुनै सोर्सबाट तपाईँतिर बगिरहेको छ र तपाईँको कानको पर्दामा आएर ठोकिएको छ।
त्यसैले त्यो चारैतिरबाट आएको आवाजले तपाईलाई घेरेको छ। तपाई त्यसको केन्द्र बन्नुभएको छ। तपाई त्यसबाट घेरिनु भएको छ। बिस्तारै त्यो आसपासबाट मात्र नभएर सारा ब्रह्माण्डबाट नै आवाज तपाईतिर आइरहेको कल्पना गर्नुहोस्। त्यो आफैभित्र गइरहेको भाव बनाउनुहोस्। कति धेरै आवाज आएको छ। कोही मानिसहरूको आवाज छ, कोही अन्य जीवजन्तुहरूको आवाज छ, कोही कर्णप्रिय आवाज छ, कोही झर्को लाग्दो मन नपर्ने आवाज छ, कोही रोएको आवाज छ, कोही हाँसेको आवाज छ, कोही सवारी साधनको विचित्र विचित्र आवाजले घेरिनु भएको छ। के यी सबै आवाजहरूलाई मैले लिन सक्छु त? म भित्र अटाउन सक्छ त? भन्ने भाव बनाउने बित्तिकै ध्वनि समाप्त हुनेछ र शून्यताको शान्तिको प्राप्ति हुनेछ। त्यो ध्वनिले तपाईलाई पार गर्न सक्ने छैन। तपाई त्यसबाट अलग हुनुहुनेछ। यो विधिले तपाईको मनको ठूलो भ्रम मेटिन मद्दत गर्दछ। तपाई जस्तोसुकै जहाँसुकै पनि ध्यानको गहिराईमा प्रवेश गरेर आनन्दित रहनुहुनेछ। त्यस महात्माले जुन विधि सिकाउनु भयो र त्यस विधिलाई अपनाएर मैले आफ्नो जीवनमा यो कोलाहलमा ध्यान गर्न सकिँदैन भन्ने भ्रम चिर्न सफल भएँ। त्यसको लागि उहाँलाई कोटी कोटी नमन छ। अहिले पनि म उहाँ मेरो गुरुदेव, मेरो भगवानको चरणको सदा स्मरण गर्दछु, जो साक्षात् परमात्मा स्वरूप हुनुहुन्छ। त्यसैले त गुरु बिना गति सम्भव छैन भनिएको रहेछ। उहाँलाई बार बार नमन छ। धन्यवाद।